फेरि ऊ आउन सक्छ, चोट पुर्याउन सक्छ। फेरि ऊ आउन सक्छ, चोट पुर्याउन सक्छ। खाटा बसिसकेको घाउमा दुखाउन सक्छ। फेरि ऊ आउन सक्छ, चोट पुर्याउन सक्छ। यहाँ भरोसा हुँदैन, कसैको विश्वास हुँदैन। यहाँ भरोसा हुँदैन, कसैको विश्वास हुँदैन। विश्वास गरेकाहरूले होस गुमाउन सक्छ। खाटा बसिसकेको घाउमा दुखाउन सक्छ। आँसु देखाएर पीडा लुकाएर, आँसु देखाएर पीडा फुकाएर एकछिनमै, आँसु देखाएर पीडा फुकाएर एकछिनमै सजिलै सजिलै तिम्रो मनको बाँध फुटाउन सक्छ। खाटा बसिसकेको घाउमा दुखाउन सक्छ। आफ्नो स्वार्थ पूरा गर्नु छ उसलाई कदापि, आफ्नो स्वार्थ पूरा गर्नु छ उसलाई कदापि सजिलै तिम्रो मनको बाँध फुटाउन सक्छ। आफ्नो स्वार्थ पूरा गर्नु छ उसलाई कदापि तिम्रो सामिप्य आएर शिर झुकाउन सक्छ। खाटा बसिसकेको घाउमा दुखाउन सक्छ। उसले गलत गर्नै सक्दैन, यो भ्रम तोडेर हेर। उसले गलत गर्नै सक्दैन, यो भ्रम तोडेर हेर। पागल प्रेमीले हरेक कदम उठाउन सक्छ। फेरि ऊ आउन सक्छ, चोट पुर्याउन सक्छ। खाटा बसिसकेको घाउमा दुखाउन सक्छ। नमस्कार। कास्कीका स्रष्टा विनोद बाबु अधिकारीको यो सुन्दर गजल वाचन सँगसँगै कार्यक्रम सगरमाथाको आवाजमा हार्दिक स्वागत गर्दछु। नुवाकोटबाट म सुमित्रा सुमी। तपाईहरू कार्यक्रम सगरमाथाको आवाज सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट हरेक हप्ताको बुधबार बेलुका 8 बजे पछाडिबाट निरन्तर हेर्दै र सुन्दै आइरहनु भएको छ। कार्यक्रममा हामी यहाँहरूसँग प्रत्यक्ष जोडिएर यहाँहरूको रचना सुन्नु सुनाउनु सँगसँगै तपाईले पठाउनु भएको रचनामा आवाज भर्दै अगाडि बढ्नेछौँ। तपाईहरूलाई सगरमाथाको आवाज कस्तो लाग्छ, आफ्नो अमूल्य प्रतिक्रियाहरू लेख्न नभुल्नुहोला र यहाँहरूको रचना हाम्रो आवाजमा सुन्न चाहनुहुन्छ भने सुमित्रा सुमीको इनबक्समा पठाइदिनु हुन अनुरोध गर्दछु। हामी आज सगरमाथाको आवाजको २०३ श्रृङ्खलामा छौं। हामीले विभिन्न श्रृङ्खलाहरू पार गरेर यहाँसम्म आइपुगेका छौं। यी श्रृङ्खलाहरूलाई डोर्याउनका लागि यहाँहरूको साथ अत्यन्तै अपरिहार्य छ र आजको श्रृङ्खला पनि एकदमै विशेष रहनेछ भन्ने मैले आशा लिएको छु। अबको पालोमा अर्को एउटा रचना पढ्छु। गजल छ आदरणीय स्रष्टा जीवन आचार्य निश्चलको। गरेर बडो जतनसँग खेल्छ जीवन जीवनकै मनसँग खेल्छ। गरेर बडो जतनसँग खेल्छ जीवन जीवनकै मनसँग खेल्छ। गट्टा भाँडा कुटेर आँखा मुनि बच्चा बच्चा आँगनसँग खेल्छ। अचानो बनाएर समयले जहिले, अचानो बनाएर समयले जहिले खुकुरी मेरो गर्दनसँग खेल्छ। बच्चा बच्चा आँगनसँग खेल्छ। खोली किनार मुर्दा चितामाथि, खोली किनार मुर्दा चितामाथि मुडा आगोसँगै कफनसँग खेल्छ। गरेर बडो जतनसँग खेल्छ जीवन जीवनकै मनसँग खेल्छ। आदरणीय स्रष्टा सर्लाहीका स्रष्टा जीवन आचार्य निश्चलको यो गजल वाचन गरे। गजल पठाइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। हामी यहाँहरूका रचना सिर्जना सँगसँगै अगाडि बढिराखेका छौं। यति बेला आदरणीय कवि रूपा थापा दिदीसँगै हुनुहुन्छ। त्यसै गरी उहाँ लेख्नुहुन्छ, सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन भन्नुभएको छ। हार्दिक नमनसँगै स्वागत छ दिदी। त्यसै गरी आदरणीय स्रष्टा सँगै सगरमाथा साहित्य प्रतिष्ठानका अध्यक्षज्यू समर चेम्जोङ आवास दाजुसँगै हुनुहुन्छ। साहित्यिक नमन सञ्चालिका बहिनी सुमित्रा सुमी र सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। हार्दिक नमनसँगै हार्दिक स्वागत छ। त्यसै गरी आदरणीय स्रष्टा आदरणीय कवि असाध्यै मिठो कविता वाचन गर्नुहुन्छ शान्ति पौडेल दिदीसँगै हुनुहुन्छ। हार्दिक नमनसँगै हार्दिक स्वागत छ दिदी र समय मिल्छ भने मेसो मिल्छ भने जोडिनु होला। मैले यहाँलाई कल पठाएको छु। शान्ति पौडेल दिदी, यहाँ कविता सुन्न र सुनाउन मन लागेको छ। तपाईँहरू यति बेला कार्यक्रम सगरमाथाको आवाज हेर्दै र सुन्दै हुनुहुन्छ। हामी कार्यक्रममा यहाँहरूसँग प्रत्यक्ष जोडिएर यहाँहरूको रचना यहाँहरूकै आवाजमा सुन्नु सुनाउनु सँगसँगै यहाँहरूले पठाउनु भएको रचनामा आवाज भर्दै अगाडि बढिरहेका हुन्छौँ। आदरणीय स्रष्टा बालकृष्ण खनाल दाजु हामीसँगै हुनुहुन्छ। हार्दिक नमनसँगै हार्दिक स्वागत छ। नमन भन्नुभएको छ, हार्दिक नमन अनि हार्दिक स्वागत छ दाजु। यहाँले रचना चाहिँ मेरो इनबक्समा पठाउनु होला है भनेर मैले पुनः अनुरोध गरेँ। बालकृष्ण दाजु, मैले यहाँलाई पनि अनुरोध गरेँ रचना इनबक्समा पठाउनु होला, किनकि यता पढ्न अलिक गाह्रो हुन्छ। मैले शान्ति दिदीलाई रिक्वेस्ट पठाएको छु, मेसो मिल्छ भने जोडिनु होला दिदी, पुनः अनुरोध गरेँ। दिदी सायद गइसक्नु भयो कि जस्तो लाग्यो। हुन्छ, यहाँले पठाउनु भएको रचनातर्फ लाग्छु म, यहाँहरूकै रचना सिर्जनामा जोडिन्छु। अबको बसाइमा आदरणीय स्रष्टा बालकृष्ण खनाल दाजुले यता रचना पठाउनु भयो हुन्थ्यो भनेर सोचिराखेको थिएँ मैले, यता पठाउनु भएन। हजुरले चाहिँ यता कमेन्टमा भन्दा पनि मेरो इनबक्समा पठाइदिनु भयो हुन्थ्यो भन्दै अबको बसाइमा आदरणीय स्रष्टा आदरणीय कवि गजलकार बालकृष्ण खनाल दाजुको एउटा गजल उठान गर्छु। के प्यार हुन्छ यस्तो नेपाल यो मलाई, के प्यार हुन्छ यस्तो नेपाल यो मलाई, आफ्नै शरीर जस्तो नेपाल यो मलाई, के प्यार हुन्छ यस्तो नेपाल यो मलाई। के छैन देशमा यो संसारमा भएको, के छैन देशमा यो संसारमा भएको, लाग्दैन त्यति सस्तो नेपाल यो मलाई। के प्यार हुन्छ यस्तो नेपाल यो मलाई। यो राष्ट्रको म देख्छु मेरै मुहार जस्तो, राष्ट्रको म देख्छु मेरै मुहार जस्तो, यो राष्ट्रको म देख्छु मेरै मुहार जस्तो, माया बसेछ कस्तो नेपाल यो मलाई, लाग्दैन त्यति सस्तो नेपाल यो मलाई। हो स्वर्गलोक जस्तो नेपाल देश मेरो, हो स्वर्ग लोक जस्तो नेपाल देश मेरो, माया छ हेर यस्तो नेपाल यो मलाई, के प्यार हुन्छ यस्तो नेपाल यो मलाई, लाग्दैन त्यति सस्तो नेपाल यो मलाई। आदरणीय स्रष्टा बालकृष्ण खनाल दाजुको रचना गजल वाचन गरे, आवाज भन्ने प्रयत्न गरे, कतिको न्याय गरे त्यो त थाहा छैन, तर हार्दिक आभार व्यक्त गर्छु दाजु, यहाँको रचनामा आवाज भर्न पाइयो। त्यसै गरी आदरणीय स्रष्टा शान्ति पौडेल दिदी लेख्नुहुन्छ, असाध्यै ऊर्जाशील र जागरुक शिखरत्व स्रष्टा सुमित्रा सिंहप्रति हार्दिक नमन भन्नुभएको छ। दिदीहरूको आशीर्वादमा बाँचिराखेका हौँ हामी।
हार्दिक आभार व्यक्त गर्छु, नमन गर्छु दिदी। त्यसै गरी आदरणीय स्रष्टा युवराज घिमिरेज्यू हामीसँगै हुनुहुन्छ, नमस्कार भन्नुभएको छ। हार्दिक नमस्कारसँगै हार्दिक स्वागत टक्राउँछु। त्यसै गरी आदरणीय महाकाव्यकार मुना अर्याल दिदी हेटौँडाबाट हेरिराख्नु भएको छ, हार्दिक नमनसँगै हार्दिक नमनसँगै स्वागत छ दाजु यहाँलाई कार्यक्रममा। सुन्दै हुनुहुन्छ नि मलाई?
हजुर हजुर, सुनिरहेको छु एकदम।
हुन्छ, हामी हजुरको परिचय सँगसँगै रचना सुन्छौँ दाजु। प्रविधिले कति बेला ठग्छ थाहा छैन, यो समयलाई सदुपयोग गरिहाल्छौँ।
हस् हस्, धन्यवाद सञ्चालिकाज्यू, सगरमाथा साहित्य प्रतिष्ठान।
हस्
म युवराज घिमिरे लमजुङ। सायद यो कार्यक्रममा दोस्रो पटक होला म जोडिएको आज। र म ढिला नगरिकन म कविता वाचन गर्छु, किनभने फेरि प्रविधि कस्तो हुने हो। र मेरो कविताको छ नेपालको राजनीति कस्तो रहेछ, ल सुरु गरिहालेँ।
हस् हस्।
कस्तो राज रहेछ यो मुलुकमा, सन्ताप नै लाग्छ हो। नेपाली अनुहार नै मलिन छन्, कस्तो प्रजातन्त्र हो। हेर्दा त्यो इतिहास वीरहरूको, नेता सफा सज्जन, कैयौँ जेल र नेलमा कति परे फाँसी बन्यो साधन। नेताको बलिदानले कठिनले सन्तास सारा गयो, उर्ल्यो मानव शक्ति नै सडकमा, यो देश बन्ने भयो। मिथ्या साबित बन्नको दिनदिनै खोक्रा भए भाषण, ताली व्यर्थ भए गरिबहरूका को गर्छ अन्वेषण। सत्ता मोह बन्यो सदा, सत्ता मोह बन्यो सदा, किनभने पैसा र गाडीहरू आफ्नालाई बनाउने नियतमा बिर्सेर गाउँहरू। खै त्यो मेल मेलाप देख्दिन कुनै, यो राष्ट्रका निम्ति नै आफ्नै स्वार्थ पट्याउने किसिमले पार्टी रमेका सधैँ। कस्ता छन् झगडा बनावट सबै बुझ्दैन कोही पनि, साह्रै नीच ती शब्द बाणहरूको सुन्छु म गाली पनि। खोक्रा भाषण गर्दछन् सदनमा मन्त्री र नेताहरू, तिनको लक्ष्य रहेछ राजनीति नै सत्तामा भन्दै मरौँ। अहिले गाउँ उजाड छन् मलिन छन् बोल्दैन कोही पनि, शिक्षा स्वास्थ्य र दीप नै अपुग छन् खुल्दैन ढोका पनि। बाटो छैन पहाड बस्तीहरूमा नेपाल मेरो घर, कस्तो श्राप परेछ राजनीतिमा यो देश भो बन्जर। बोल्दैनन् किन देशको हितसँगै ती शीर्ष नेताहरू, गोष्ठी बैठक हुन्न स्वच्छ मनले यो देश भन्दै मरौँ। सत्ता प्राप्त गरेर सम्पत्ति लुटी नेपाल के बन्छ र, सत्ता नै सब थोक हो यदि भने दुर्भाग्य यो होइन र, सत्ता नै सब थोक हो यदि भने दुर्भाग्य यो होइन र, दुर्भाग्य यो होइन र। हस्, धन्यवाद।
आहा, दुर्भाग्य यो होइन र, सत्ता नै सब थोक हो यदि भने दुर्भाग्य यो होइन र। एकदमै मन्त्रमुग्ध बनाउनु भयो दाजु, हार्दिक आभार व्यक्त गर्छु। यहाँसँग हामी दोस्रो पटक जोडिन पायौँ र यसै गरी दोस्रो तेस्रो हुँदै हरेक श्रृङ्खलाहरूमा यहाँहरूसँग र यहाँसँग रचनाहरू, यहाँका रचनाहरू सुन्न पाइयोस्, सुनाउन पाइयोस्, म यो आशा मनभरि लिँदै यहाँको यो साथको लागि पुनः हार्दिक आभार व्यक्त गर्दै अहिले भने छुट्टिन्छौँ। हस्, धन्यवाद।
धन्यवाद सञ्चालिकाज्यू, कविता वाचन गर्ने अवसर पाएँ, यसको लागि हार्दिक आभार व्यक्तै कविता वाचन पश्चात जस्ता टिप्पणी आएका छन् तिनलाई हार्दिक स्वागत गर्दै म युवराज घिमिरे लमजुङदेखि बिदा हुन्छु। सबैको जय होस्, शुभरात्रि।
दाजु, यति बेला हामीसँग आदरणीय साहित्यकार अग्रस्रष्टा युवराज घिमिरे दाजु हुनुहुन्थ्यो। उहाँका सुन्दर शब्दहरू सुमधुर आवाजमा सुन्न पायौँ, सुनाउन पायौँ। हार्दिक आभार व्यक्त गर्छु, पुनः धन्यवाद अर्पण गर्छु र केही प्रतिक्रियाहरू लिन्छु। आदरणीय स्रष्टा केशर बोहरा भाइ लेख्नुहुन्छ, सगरमाथा साहित्य प्रतिष्ठानका कुशल प्रस्तोता सुमित्रा सुमी दिदी लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक अग्रज गुरुदेवज्यूहरूमा एक मुष्ट नमन, सादर नमन भन्नुभएको छ। हार्दिक नमनसँगै हार्दिक स्वागत छ भाइ। त्यसै गरी।
खनाल, आदरणीय साहित्यकार बालकृष्ण खनाल दाजु मेरो रचनाले न्याय पायो भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय स्रष्टा घिमिरेज्यू मिठो भन्नुभएको छ बालकृष्ण खनाल दाजुले, हार्दिक धन्यवाद। त्यसै गरी साहित्य सङ्गम नुवाकोटका कोषाध्यक्ष आदरणीय कवि रूपा थापा दिदी मिठो रचना भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु। अब भने मैले ढिला नगरिकन यहाँहरूलाई नै जोड्ने प्रयत्न गरिराखेको छु। हामी यहाँहरूसँग प्रत्यक्ष जोडिएर यहाँहरूको रचना यहाँहरूकै आवाजमा सुन्ने सुनाउने प्रयत्न पनि गरिराखेका छौँ। सकेसम्म तपाईँहरू प्रत्यक्ष जोडिनुहोला र आफ्नो रचना आफ्नै आवाजमा सुनाउनुहोला भनेर पुनः अनुरोध गरेँ। अबको बसाइमा म आदरणीय स्रष्टा का सृजनाहरूलाई लिनुसँगै उहाँहरूलाई जोड्ने प्रयत्न पनि गरिराखेको हुन्छु। आदरणीय स्रष्टा मानन्द र अभागी दाजु बहिनी लगायत सम्पूर्णमा हार्दिक नमन भन्नुभएको छ। हार्दिक नमनसँगै हार्दिक स्वागत छ र मेसो मिल्छ भने जोडिनुहोला मानन्द र अभागी दाजु। मैले हजुरलाई अनुरोध पनि गरेँ, कल पठाएको छु, कल आएको नआएको जानकारी दिनुहोला भन्दा भन्दै हामी जोडिन सफल भयौँ। हार्दिक नमनसँगै स्वागत छ दाजु।
ओहो बहिनी नमन।
धेरै पछाडि
ओहो, यो जुगै बित्यो है बहिनी।
धेरै पछाडि हामी यसरी जोडि।
अस्ति राजेश भाइसँग कुरा भइरहेको थियो।
हजुर, आज त दुई चारवटा बढी सुन्नुपर्छ यो जुग बितेको भएर।
कतिवटा सुन्ने रे?
बढी सुन्नुपर्छ क्या यहाँले सुनाउने भन्दा पनि।
ल ल ल ल, म अगाडि बढेँ है त। यो गजल यसै सुरु हुन्छ। अलग राग तिम्रो, अलग धार तिम्रो, अलग राग तिम्रो, अलग धार तिम्रो, अलग चाह तिम्रो, अलग प्यार तिम्रो, अलग चाह तिम्रो, अलग प्यार तिम्रो। यहाँ वेदनाले म सल्किरहेछु, यहाँ वेदनाले म सल्किरहेछु, पीडामा नबज्ने अलग तार तिम्रो, अलग चाह तिम्रो, अलग प्यार तिम्रो। मधुलो सडकको तिमी चन्द्रमा हौ, मधुलो सडकको तिमी चन्द्रमा हौ, चमकदार नौलो छ संसार तिम्रो, पीडामा नबज्ने अलग तार तिम्रो, अलग राग तिम्रो, अलग धार तिम्रो, अलग चाह तिम्रो, अलग प्यार तिम्रो। बदन जल्छ हर पल छ भारी जवानी, बदन जल्छ हर पल छ भारी जवानी, गरे लाख निम्तो अस्वीकार तिम्रो, गरे लाख निम्तो अस्वीकार तिम्रो, अलग राग तिम्रो, अलग धार तिम्रो, अलग चाह तिम्रो, अलग प्यार तिम्रो, अलग चाह तिम्रो, अलग प्यार तिम्रो, अलग प्यार तिम्रो, अलग प्यार तिम्रो। धन्यवाद।
असाध्यै मिठो, अलग प्यार तिम्रो। धेरै पछाडि दाजु बहिनीको भेट भयो, त्यो सँगसँगै मिठो गजल सुन्न पाइयो, सुनाउन पाइयो। अर्को एउटा गजल सुने पछाडि मात्रै बाँकी कुरा गर्ने दाजु।
ल हस् हस् हस्। अब त्यसो भए एउटा मैसापको गजल सुनाउँछु म।
हुन्छ। हामी यति बेला कार्यक्रम सगरमाथाको आवाजमा छौँ र कार्यक्रम सगरमाथाको आवाजमा स्रष्टासँग प्रत्यक्ष जोडिएर उहाँहरूको रचना उहाँहरूकै आवाजमा सुन्नु सुनाउनु सँगसँगै तपाईँले पठाउनु भएको रचनामा पनि मैले आवाज भरिराखेको छु। कार्यक्रम के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला र यहाँहरू पनि हामीसँगै जोडिएर आफ्नो सुनाउन चाहनुहुन्छ भने चाहिँ कल खुल्ला गरेका छौँ, जोडिनु।
म अगाडि बढेँ है त।
हजुर।
म अगाडि बढेँ। प्रेम प्रस्ताव राखिस्यो मैसापले, प्रेम प्रस्ताव राखिस्यो मैसापले, अनौठो सम्बन्ध घाँसिस्यो मैसापले, प्रेम प्रस्ताव। यसमा होस् यो मतलब एउटा पनि छ। खराब सोच के सोचिस्यो मैसापले, खराब सोच के सोचिस्यो मैसापले, दामुसँग प्रेम तौलिस्यो मैसापले, प्रेम प्रस्ताव राखिस्यो मैसापले, अनौठो सम्बन्ध घाँसिस्यो मैसापले, प्रेम प्रस्ताव। औँसी त्यो रात, औँसी त्यो रात रङ्गीन बनाउन, औँसी त्यो रात रङ्गीन बनाउन, जवानी घोलेर पिलाइस्यो मैसापले, प्रेम प्रस्ताव राखिस्यो मैसापले, अनौठो सम्बन्ध गाँसिस्यो मैसापले, प्रेम प्रस्ताव। दिलमा राखेर राज गरी बक्स्यो, दिलमा बसेर राज गरी बक्स्यो, गुलामी मलाई बनाइस्यो मैसापले, प्रेम प्रस्ताव राखिस्यो मैसापले, अनौठो सम्बन्ध गाँसिस्यो मैसापले, प्रेम प्रस्ताव। अन्तिम शेर। के जादु तुना मुना लाएछ मलाई, के जादु तुना मुना लाएछ मलाई, आफ्नो बसमा पारिस्यो मैसापले, प्रेम प्रस्ताव राखिस्यो मैसापले अनौठो सम्बन्ध घाँसिस्यो मैसापले प्रेम प्रस्ताव, प्रेम प्रस्ताव। धन्यवाद बहिनी।
एकदमै मैसाबले सुन्नुहुन्छ कि सुन्नुहुन्न?
ओ सँगै सँगै छ।
सुन्नु चाहिँ है मैसाबले सुन्नु। हार्दिक आभार व्यक्त गर्छु र सँगै रहने हुने भाउजूलाई पनि हार्दिक आभार पनि व्यक्त गर्छु। सँगै बसेर कार्यक्रम हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, हार्दिक धन्यवाद। धेरै पछाडि दाजुसँग जोडिएर दुई दुईवटा रचना सुन्न पायौँ। अर्को बसाइमा पनि हरेक बुधबार भनेर नबिर्सिनु होला भन्दै र यो साथको लागि धन्यवाद भन्दै छुट्टिन्छौँ दाजु।
हस् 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 हस्, खुसी लाग्यो, धेरै धेरै धन्यवाद बहिनी।
हस्
हस् हस्, नमस्कार।
हस् दाजु। हामीसँग आदरणीय स्रष्टा अग्रज स्रष्टा मानन्धर अभागी दाजु हुनुहुन्छ। साथै मिठा दुईवटा गजल उहाँको आवाजमा सुन्यौँ। तपाईँहरू पनि हामीसँग यसै गरी प्रत्यक्ष जोडिएर आफ्नो रचना सुनाउन चाहनुहुन्छ भने यहाँहरूको लागि चाहिँ हामीले कल अप्सन खुल्ला गरेका छौँ। आदरणीय स्रष्टा राजेश छेत्री निर्दोष ज्यू जोड्न मिलेमा जोड्नुहोला भन्नुभएको छ। जोड्न नमिल्ने भन्ने चाहिँ छैन, जोडिनुहोला, कल पठाउनुहोला, मैले लिनेछु। त्यसै गरी आदरणीय स्रष्टा साहित्यलाई असाध्यै माया गर्नुहुन्छ अधिकारी टङ्क दाजुसँगै हुनुहुन्छ, नमस्कार भन्नुभएको छ, हार्दिक नमस्कारसँगै स्वागत छ। त्यसै गरी आदरणीय मुक्तकार कवि चन्द्र वाइबा दाजुसँगै हुनुहुन्छ, लासो लासो भन्नुभएको छ, लासो दाजु स्वागत छ, नमन छ यहाँलाई। र त्यसै गरी आदरणीय स्रष्टा सुरेश पाण्डे हार्दिक नमन सम्पूर्ण महासुन्दर भन्नुभएको छ, हार्दिक नमस्कारसँगै स्वागत छ। त्यसै गरी केशर बोहरा भाइसँगै हुनुहुन्छ, राजेश छेत्री निर्दोष भाइसँगै हुनुहुन्छ। जति पनि हामीसँग जोडिनु भएको छ स्वागत छ। राजेन्द्र सिसोडिया राजीव सरजी भन्नुभएको छ, हार्दिक नमस्कारसँगै स्वागत छ। यहाँ जति पनि जोडिनु भएको छ तपाईँहरू सम्पूर्णलाई हार्दिक नमन र हार्दिक स्वागत टक्राउँदै डोर्नराज हामीसँग जोडिने प्रयत्न गरिराख्नु भएको छ। प्रविधिले साथ दियो भने हामी उहाँसँग जोडिन्छौँ, उहाँको रचना सुन्छौँ। तपाईँहरू पनि प्रत्यक्ष हामीसँग जोडिनुहोला। रचना चाहिँ मेरो सुमित्रा सुमीको इनबक्समा पठाउनुहोला भनेर अनुरोध गरेँ मैले। यति बेला हामीसँग कोही स्रष्टा हुनुहुन्छ, मैले उहाँलाई देखेको चाहिँ छैन भन्दा भन्दै देखिए पनि हार्दिक नमनसँगै स्वागत छ यहाँलाई।
नमस्कार म्याम, धन्यवाद।
हामी पहिलो पटक जोडिएको हो कि जस्तो लाग्यो, एकदमै खुसी लाग्यो, यहाँलाई स्वागत छ।
हजुर, हुन सक्छ म्याम।
हजुरको छोटो परिचय सँगसँगै रचना सुनाउ न।
हस्, म डिआर गौतम, कटारी 2 उदयपुरबाट, हाल म साउथ अफ्रिकामा छु।
हजुर, के सुनाउनुहुन्छ आज?
एउटा गजल सुनाउने प्रयास गर्नेछु आजको बसाइमा, सगरमाथा साहित्य प्रतिष्ठानको यो बसाइमा एउटा गजल म डिआर गौतमको तर्फबाट।
हुन्छ, सुरु हुन्छ। हुन्छ,
हस्, धन्यवाद। मेरो गजल सुरु हुन्छ यसरी।
सुरु गर।
हर साँझ आउने जुन हौ तिमी त, हर साँझ आउने जुन हौ, मन झुमझुमाउने धुन हौ तिमी त, मन झुमझुमाउने धुन हौ तिमी त, हर साँझ आउने जुन हौ तिमी त। पत्थरहरूमा हिरा हौ तिमी, पत्थरहरूमा हिरा तिमी हो, पत्थरहरूमा हिरा तिमी हो, धातुहरूमा सुन हौ तिमी त, हर साँझ आउने जुन हौ तिमी त। मेरो गीत सरगम आलाप तिमी हो, मेरो गीत सरगम आलाप तिमी हो, मधुमास भन्थे कुन हौ तिमी त, मधुमास भन्थे कुन हौ तिमी त, हर जुन हौ तिमी त, मन झुमझुमाउने धुन हौ तिमी त। कुनै चोट तिमीले लगाएको छैनौ, कुनै चोट तिमीले लगाएको छैनौ, मृदु मन सुवासी गुण हौ तिमी त, मृदु मन सुवासी गुण हौ तिमी त, हर साँझ आउने जुन हौ तिमी त, मन झुमझुमाउने धुन हौ तिमी त। अन्तिम शेर। लुकाएर राख्छु यो मनको कुनामा, लुकाएर राख्छु यो मनको कुनामा, लुकाएर राख्छु यो मनको कुनामा, मकै पिस्दा नपिसिने घुन हौ तिमी त, मकै पिस्दा नपिसिने घुन हौ तिमी त, हर साँझ आउने जुन हौ तिमी त, मन झुमझुमाउने धुन हौ तिमी त, मन झुमझुमाउने, मन झुमझुमाउने धुन हौ तिमी त, हर साँझ आउने जुन हौ तिमी त, हर साँझ आउने जुन हौ तिमी त। पत्थरहरूमा हिरा तिमी हौ, धातुहरूमा सुन हौ तिमी त। धन्यवाद म्याम।
है, एकदम आभार व्यक्त गर्छु। म चाहिँ एकदमै मन्त्रमुग्ध भइराखेको थिएँ यहाँको आवाजमा। असाध्यै मिठो गजल पस्कनु भयो, आवाज पनि उस्तै मिठो रहेछ, खुसी लाग्यो।
गीत गजल थियो।
यहाँको साहित्य यात्रा चाहिँ सगरमाथाले निरन्तर प्राप्त गरिराखोस् यो आशा पनि राख्छु र यो साथको लागि हार्दिक आभार व्यक्त गर्छु। पछि पछिको बसाइमा हामी फेरि जोडिन्छौँ यहाँका बाँकी रचनाहरू सुन्नका लागि। मैले चाहिँ यहाँलाई देखिराखेको छैन, पक्कै यहाँलाई जति पनि हामीलाई बाहिरबाट हेरिराख्नु भएको छ उहाँहरूले देख्नु भएको छ होला भन्दै अहिले चाहिँ पुनः धन्यवाद भन्दै छुट्टिन्छौँ हामी।
हजुर,
हस्,
हस्, धन्यवाद म्याम। आजको बसाइबाट म डिआर गौतम अलग्गिने अनुमति चाहन्छु। सगरमाथा साहित्य प्रतिष्ठानको लगातार निरन्तर प्रगतिको कामना गरेँ। धन्यवाद, शुभरात्रि।
हुन्छ, शुभरात्रि। यति बेला हामीसँग द्रोणराज जोडिनु भएको थियो। असाध्यै मिठो रचना उहाँको आवाजमा सुन्यौँ र यति बेला हामीसँग आदरणीय स्रष्टा मलाई जोड्न मिले जोड्नुहोस् भनेर भन्नुहुन्छ। तपाईँले जोड्नु भयो भने मलाई जोड्न अझ सजिलो हुन्छ। यहाँले रिक्वेस्ट पठाउनु भयो भने राजेश छेत्री निर्दोष भाइ मैले एकदमै सम्झिराखेको हुन्छु र हरेक बसाइमा चाहिँ यहाँसँग हामी साक्षात्कार भइराखेका पनि हुन्छौँ, कहिले प्रत्यक्ष जोडिएर त कहिले यहाँको प्रतिक्रिया यहाँको रचना मार्फत। असाध्यै खुसी लागेको छ। यहाँलाई एकैछिन अझ पर्खाउँछु म र केही प्रतिक्रियाहरू लिन्छु। कतिको चटारो छ त्यो त मलाई थाहा छैन, तर पर्दा पनि सेतो भएर मैले पढ्न सकिनँ। प्रतिक्रियालाई एकैछिन राखेँ मैले, ढिला नगरिकन भाइको छोटो परिचय सँगसँगै रचना सुन्छौँ हामी। के सुनाउनुहुन्छ?
हवस्, हार्दिक धन्यवाद दिन्छु। सगरमाथा साहित्य समाजको यो रात्रिकालीन प्रहरमा आज पहिलोचोटि जोडिने अवसर दिनुभएको छ, यसको लागि हजुरप्रति विशेष आभार नमन व्यक्त गर्दै म राजेश छेत्री निर्दोष पश्चिम दार्चुलाबाट दुईवटा रचना छन्, सरस्वती वाचन गरेर छुट्टिने कोसिस गर्छु दिदी।
हुन्छ बाबु।
पहिलो रचना छ, न अत्तो पत्तो छ न खबर छ दुःख लाग्छ, न अत्तो पत्तो छ न खबर छ दुःख लाग्छ, सरकार सत्तामा बसेर के गर्छ दुःख लाग्छ।
मिठो।
न अत्तो पत्तो छ न खबर छ दुःख लाग्छ, सरकार सत्तामा बसेर के गर्छ दुःख लाग्छ। बुद्धको छातीमा पाइला टेकेर यसरी हेर्नुहोस्, बुद्धको छातीमा पाइला टेकेर यसरी हेर्नुहोस्, बुद्धको छातीमा पाइला टेकेर यसरी छिमेकी दिन दिनै सिमाना सर्छ, दुःख लाग्छ। छिमेकी दिन दिनै सिमाना सर्छ, दुःख लाग्छ। सरकार सत्तामा बसेर के गर्छ, दुःख लाग्छ। युद्धमा आँखै अगाडि मारिएकाहरूलाई, युद्धमा आँखै अगाडि मारिएकाहरूलाई, युद्धमा आँखै अगाडि मारिएकाहरूलाई सम्झिँदा आँखाबाट आँसु झर्छ, दुःख लाग्छ। छिमेकी दिन दिनै सिमाना सर्छ, दुःख लाग्छ। जेन तेन गरेर सास बाँकी रहेको जीवनमा, जेन तेन गरेर सास बाँकी रहेको शरीरमा, जेन तेन गरेर सास बाँकी रहेको शरीरमा सपना पुरा नहुँदै आस मर्छ, दुःख लाग्छ। सम्झिँदा आँखाबाट आँसु झर्छ, दुःख लाग्छ। सरकार सडक पेटी सहारा बनेकाहरूलाई, सरकार सडक पेटी सहारा बनेकाहरूको, सरकार सडक पेटी सहारा बनेकाहरूको न खान पुग्छ न बस्न घर छ, दुःख लाग्छ। सपना पुरा नहुँदै आस मर्छ, दुःख लाग्छ। न अत्तो पत्तो छ न खबर छ, दुःख लाग्छ। सरकार सत्तामा बसेर के गर्छ, दुःख लाग्छ। पहिलो रचना। दोस्रो रचना छ,
अर्को सुन्छौँ बाबु अब।
दौडिरहने काम हो आखिरमा दौडिनु पर्छ, दौडिरहने काम हो, दौडिरहने काम हो आखिरमा दौडिनु पर्छ, सास रहन्जेल यो शरीरमा दौडिनु पर्छ। दौडिने काम हो आखिरमा दौडिनु पर्छ, सास रहन्जेल यो शरीरमा दौडिनु पर्छ। सुन्दर बगैँचाका यी फुलहरूले पनि, सुन्दर बगैँचाका यी फुलहरूले पनि, यी फुलहरूले पनि, सुन्दर बगैँचाका यी फुलहरूले पनि कहिले घाट कहिले मन्दिरमा दौडिनु पर्छ। सास रहन्जेल यो शरीरमा दौडिनु पर्छ। छिमेकी हो पैतलाले छाती कुल्चिए पनि छिमेकी हो, छिमेकी हो पैतलाले छाती कुल्चिए पनि चित्त बुझाएर पिरै पिरमा दौडिनु पर्छ। कहिले घाट कहिले मन्दिरमा दौडिनु पर्छ। रस चुस्दै हिँड्ने विचित्र भमराहरूले, रस चुस्दै हिँड्ने विचित्र भमराहरूले, रस चुस्दै हिँड्ने विचित्र भमराहरूले वर्षौं अलिक आउँदैछ है। रस चुस्दै हिँड्ने विचित्र भमराहरूले वर्षा झरी नभनी शिशिरमा दौडिनु पर्छ। दौडिरहने काम हो आखिरमा दौडिनु पर्छ, यो शरीरमा दौडिनु पर्छ। हस्, धन्यवाद।
दौडिरहने काम हो, आखिर दौडिनु पर्छ। असाध्यै मिठा दुईवटा गजलहरू सुन्न पायौँ। दार्चुलादेखिबाट जोडिनु भएको प्रिय स्रष्टा, प्रिय गजलकार निर्दोष भाइलाई हार्दिक आभार व्यक्त गर्छु। अर्को अर्को बसाइमा पनि भएका बाँकी रचनाहरू, बाँकी गजलहरू यस्तै मिठो आवाजमा सुन्न पाउनेछौँ, यो आशा मनभरि राख्दै अहिले भने छुट्टिन्छौँ है त।
हस्, हार्दिक धन्यवाद दिदी। आज पहिलोचोटि सगरमाथा साहित्य प्रतिष्ठानको यो रात्रिकालीन प्रहरमा जोडिने अवसर दिनुभएको छ, धेरै खुसी लाग्यो जोडिदिनु भयो। विशेष गरेर त हजुरप्रति विशेष आभार नमन व्यक्त गर्न चाहन्छु र साथसाथै पर्दामा आसीन आदरणीय गुरुवर आज धेरै समयपछि देखिनु भएको छ, उहाँप्रति विशेष आभार नमन व्यक्त गर्न चाहन्छु। तलबाट थुप्रै साहित्यिक मनहरूले निहालेर हेरिराख्नु भएको छ, मिठो मिठो प्रतिक्रिया छोड्नु भएको छ। यहाँहरू तमाम श्रोता मनहरूमा विशेष आभार नमन व्यक्त गर्दै आजको बसाइबाट छुट्टिन्छु। हस्, शुभरात्रि, शुभ पल जताउ।
शुभरात्रि। प्रिय स्रष्टा, प्रिय गजलकार निर्दोष भाइ दार्चुलादेखिबाट जोडिनु भएको उहाँको आवाजमा मिठो मिठो दुईवटा गजलहरू सुन्यौँ, हार्दिक आभार व्यक्त गर्छु। डिस्टर्ब आइराखेको छ अलिअलि कताबाट। यति बेला हामीसँग आदरणीय साहित्यकार अग्रस्रष्टा कुमार थापा कुमार दाजु हुनुहुन्छ। हार्दिक नमनसँगै हार्दिक स्वागत गर्छु दाजु।
हजुर, सादर नमन गर्दछु। यो सभ्य भव्य शालीन कार्यक्रममा जोडिदिनु भयो, आभार व्यक्त गर्दछु। म कुमार थापा उमेश गौरी गाउँले निजगढ 9 12 हाल झारखण्ड भारतबाट जोडिने यो सुन्दर अवसर प्राप्त गरेको छु। आज बहरको दुनियाँको कान्छो बहरमा रहेको गजल छ। यो गजललाई म सुनाउने प्रयास गर्छु। यो गजल आदरणीय गुरुवर ध्रुव गजुरेलज्यूद्वारा प्रतिपादित गजल हो र यो गुरुवर घनश्याम न्यौपाने, डाक्टर घनश्याम न्यौपाने ज्यूप्रति समर्पित बहर रहेको छ। यसरी यी गजलका फेरि तिम्रो चरण चुम्न पाऊँ, फेरि तिम्रो चरण चुम्न पाऊँ, माटो एक मुठी म तनमा लगाऊँ, माटो एक मुठी म तनमा लगाऊँ। आमा प्रेम कियो सरोवर तिमी हौ, आमा प्रेम कियो सरोवर तिमी हौ, तिम्रै खोकिलामा सधैँ नै निधाउँ, माटो एक मुठी म तनमा लगाउँ। ईर्ष्या गर्छ कोही गरुन् छैन केही, ईर्ष्या गर्छ कोही गरुन् छैन केही, दिलमा देश राख्दै नजरले बताउँ, एक मुठी म तनमा लगाउँ। साह्रै खेप्छु पीडा हुँदा दूर तिम्रो, साह्रै खेप्छु पीडा हुँदा दूर तिम्रो, यस्तो लाग्छ पीडा हृदयमा सजाउँ, माटो एक मुठी म तनमा लगाउँ। भन्नेले भनेके लिँदैन म तिम्रो। यो मक्ता शेर रहेको छ। भन्नेले भनेके लिँदैन म तिम्रो, भन्नेले भनेके लिँदैन म तिम्रो, छोरो वीरको हो म खुकुरी उठाउँ,
मिठो।
छोरो वीरको हो म खुकुरी उठाउँ, आमा फेरि तिम्रो चरण चुम्न पाऊँ, आमा फेरि तिम्रो चरण चुम्न पाऊँ, माटो एक मुठी म तनमा लगाउँ, माटो एक मुठी म तनमा लगाउँ, म तनमा लगाउँ।
हजुर, आभार।
दाजु अन्तिम शेर फेरि सुनाउन, रहरै पुगेन।
भन्नेले भनेके लिँदैन म तिम्रो, भन्नेले भनेके लिँदैन म तिम्रो, छोरो वीरको हो म खुकुरी उठाउँ, छोरो वीरको हो म खुकुरी उठाउँ। हजुर,
हार्दिक आभार व्यक्त गर्छु दाजु, एकदमै हरेक शेरहरूमा डुबिराखेको थिएँ म। असाध्यै मिठो रचना यहाँको आवाजमा, मिठो गजल यहाँको आवाजमा सुन्न पायौँ। हार्दिक आभार व्यक्त गर्छु। पनि यहाँका यस्तै रचनाहरू सुन्न पायोस्, सुनाउन पायोस्, यही आशा मनभरि राख्छु र पुनः हार्दिक आभार व्यक्त गर्दै अहिले छुट्टिन्छौँ। मैले यहाँलाई पर्दामा देख्न सकिराखेको पनि छैन।
आभार व्यक्त गर्दछु।
हामीलाई
नेपथ्यमा रहेकोलाई साक्षात्कार हुने यो अवसर जुटाइदिनु भयो। यहाँ मिठा प्रतिक्रिया स्वरूप आदरणीय गुरुजनहरूले यो कलिलो कलमलाई निरन्तर हौसला प्रदान गरिरहनु भएको छ। सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै यतिखेर भने पर्दाबाट बाहिरिने अनुमति माग्दछु। जय साहित्य, शुभरात्रि।
जय साहित्य, शुभरात्रि दाजु, छुट्टिन्छौँ हामी। यति बेला असाध्यै मिठो आवाजमा हामीले सुन्यौँ, तपाईँहरूलाई पनि सुनायौँ असाध्यै मिठो गजल कुमार थापा कुमार दाजुको गजल। हार्दिक आभार व्यक्त गर्दै यति बेला पर्दामा हामी सँगै हुनुहुन्छ नवराज भट्ट सर। असाध्यै मिठो वाचन गर्नुहुन्छ, उहाँ आफै प्रस्तोता हुनुहुन्छ। सायद यो पहिलो पटक हो कि जस्तो लाग्छ उहाँ हाम्रो कार्यक्रममा जोडिनु भएको। हार्दिक नमनसँगै स्वागत छ सर।
नमस्कार। यो सुन्दर सगरमाथा साहित्य प्रतिष्ठानबाट सञ्चालित यो सुन्दर कार्यक्रम अनि यो कार्यक्रम हेरेर सुनेर साथ दिनुहुने तमाम तमाम नेपाली साहित्य प्रेमी दाजुभाइ दिदीबहिनीप्रति हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सुमित्रा सुमी म्याम, यहाँलाई धेरै धन्यवाद, यहाँसम्म मलाई लिइदिनु भयो, यहाँप्रति अभाव छ। आँचल शर्माले भन्नुहुन्छ साहित्यिक कार्यक्रम जुनसुकै भए पनि नारायण पूजा, अब त्यसको प्रसाद खाने नखाने तपाईँहरूको जिम्मा, यो लेख्नुहुन्छ। उहाँ राय पनि सायद त्यस्तै हुनसक्छ।
एकदम
र यो साह्रै सुन्दर नारायण पूजामा न्वारन हुन आउनुभएका, प्रसाद लिन ग्रहण गर्न आउनुभएका, प्रसाद थाप्न आउनुभएका सबैप्रति हार्दिक सद्भाव छ। 6 वर्षदेखि म पनि झुन्डिरहेको छु यही साहित्यिक कार्यक्रम आरोह जिन्दगीको नामक साहित्यिक कार्यक्रममा। यसमा हामीले अघि भर्खर यहाँभन्दा अगाडि जानुभएका एक आदरणीय व्यक्तित्व हाम्रो राजेश छेत्रीज्यूलाई हामीले यो आइतबार चाहिँ गेस्टमा ल्याएर कार्यक्रममा सहभागी गराउने कोसिस गरेका छौँ र यहाँहरू पनि उक्त कार्यक्रममा सहभागी चाहनुहुन्छ भने यसै कार्यक्रम मार्फत यो सुन्दर कार्यक्रम सगरमाथा साहित्य प्रतिष्ठानलाई निम्ता दिँदै यहाँहरू पनि इच्छुक हुनुहुन्छ भने मलाई इनबक्स गरिदिनु होला। मैले एउटा कोसेली राख्छु यहाँ सम्पूर्णको लागि। मलाई गाउन चाहिँ त्यति मेसो पाउँदैन, वाचनको।
हुन्छ, सुनाउन सर।
जुनेली रातलाई शीतले सम्झन्छ, उज्यालो प्रभातलाई शीतले सम्झन्छ।
के सम्झन्छ?
जुनेली रातलाई शीतले सम्झन्छ, उज्यालो प्रभातलाई शीतले सम्झन्छ। बग्नु नपरोस् बारिनु नपरोस् भनी, बग्नु नपरोस् बारिन नपरोस् भनी कलिलो पातलाई शीतले सम्झिन्छ। उज्यालो प्रभातलाई शीतले सम्झन्छ। तप्किनु त छँदैछ धरामा, तप्किनु त यसै छँदैछ धरामा, भारी बरसातलाई शीतले सम्झिन्छ, जुनेली रात शीतले सम्झिन्छ। लालीमा चढेको उषाको किरणमा, लालीमा चढेको उषाको किरणमा टल्किरहने सौगातलाई शीतले सम्झन्छ। जुनेली रात
प्रविधिले धोका दियो, पानी पर्दैछ, सायद त्यता पनि पानी परिराखेको हुन्छ।
औकात मालिक कहाँबाट आयो कहिल्यै नछर्ने औकात, हाँस्दै हाँस्दै यो जमातलाई शीतले सम्झ, जुनेली रातलाई शीत जान्छ।
आवाज अड्केर आइराखेको छ सर, सायद मैले मात्रै होइन, जति पनि हामीलाई सुनिराख्नु भएको छ अड्केर आएको नै सुन्नु भएको छ होला जस्तो लाग्छ। हामीसँग यति बेला कुशल कार्यक्रम प्रस्तोता तथा आदरणीय कवि, गजलकार, मुक्तकार नवराज भट्ट सर हुनुहुन्थ्यो। उहाँको रचना सुन्दै थियौँ हामी, प्रविधिले साथ दिएन, उहाँ छुट्टिनु भएको छ, पुनः आउनुहुनेछ भन्ने मैले आशा पनि लिएँ। यति बेला आदरणीय स्रष्टा हरि पाण्डे दाजुसँगै हुनुहुन्छ। प्रविधिलाई ले चाहिँ साथ दिएन कि क्या हो भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय साहित्यकार गीतकार जिरन थुलुङ दाजुसँगै हुनुहुन्छ। सबैमा हार्दिक नमन, कार्यक्रम भव्य बनिरहेको छ भन्नुभएको छ। हार्दिक नमनसँगै स्वागत छ दाजु। त्यसै गरी प्रिय स्रष्टा प्रिय गजलकार अटल उपेन्द्र भाइसँगै हुनुहुन्छ। हार्दिक नमनसँगै स्वागत छ भाइ। प्राविधिक कारणले चाहिँ जोडिनै सकेको छैन भन्नुभएको छ। मलाई पनि अटल उपेन्द्र भाइलाई जोडेर यहाँको रचनाहरू चाहिँ सुन्न मन थियो, सुनाउन मन थियो, यो प्रविधिले साथ दिएन। अर्को बसाइमा अर्को पटक अवश्य पनि हामी यहाँको रचना सुन्न र सुनाउन पाउँछौँ, यो आशा लिइराखेको छु। त्यसै गरी सगरमाथा साहित्य प्रतिष्ठानका अध्यक्ष समर चेम्जोङ आवास दाजु लेख्नुहुन्छ, आजको सगरमाथाको आवाज लोभ लाग्दो भइरहेको छ भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी मानन्द अभागी दाजुसँगै हुनुहुन्छ, मिठो भन्नुभएको छ। त्यसै गरी सुर्खेतदेखिबाट आदरणीय कवि गजलकार, विशेष गरी आख्यानमा पनि कलम चलाउनुहुन्छ धीरेन अनुपम सर, यो लौह अनुसार र आँटको लागि कार्यक्रम प्रस्तुतालाई हार्दिक बधाई भन्नुभएको छ। हार्दिक नमन अनि हार्दिक स्वागत छ र हार्दिक आभार व्यक्त गर्छु यो स्नेहको लागि। त्यसै गरी आदरणीय स्रष्टा मानन्द अभागी दाजु आहा दमदार राजेश भाइ भनेर लेख्नु भएको छ। हार्दिक आभार। हामी यहाँहरूका रचना सृजनासँगै अगाडि बढिराखेका छौँ। आदरणीय स्रष्टा सुनिल रोयल आहा भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि हार्दिक स्वागत छ, हार्दिक धन्यवाद। त्यसै गरी सुमित्रा सुमी दिदी नमन भनेर अटल उपेन्द्र भाइ लेखिराख्नु भएको छ। जोडेर भाइको रचना भाइकै आवाजमा सुन्ने मेरो रहर अधुरै भएको छ। त्यसै गरी आदरणीय स्रष्टा सुरेश पाण्डे हार्दिक नमन सम्पूर्णमा आहा सुन्दर लेख्नु भएको छ। हार्दिक नमनसँगै हार्दिक स्वागत छ। अबको बसाइमा यहाँहरूले पठाउनु भएको रचनामा जोडिन्छु। किस्पाङ नुवाकोटका स्रष्टा आदरणीय कवि मुक्तकार चन्द्र वाइबा दाजुको मुक्तक वाचन गर्छु। यो रिस कहाँबाट उठ्छ ठाउँ पत्ता लगाउनु छ, यो रिस कहाँबाट उठ्छ ठाउँ पत्ता लगाउनु छ, यो रिस कहाँबाट उठ्छ ठाउँ पत्ता लगाउनु छ, यो पीडा कहाँबाट निस्किन्छ घाउ पत्ता लगाउनु छ, यो रिस कहाँबाट उठ्छ ठाउँ पत्ता लगाउनु छ, यो पीडा कहाँबाट निस्कन्छ घाउ पत्ता लगाउनु छ। राम्री देख्नै नहुने अर्काको प्रगति हेर्नै नसक्ने, राम्री देख्नै नहुने अर्काको प्रगति हेर्नै नसक्ने, यो ईर्ष्या कहाँबाट जन्मिन्छ माउ पत्ता लगाउनु छ, यो ईर्ष्या कहाँबाट जन्मिन्छ माउ पत्ता लगाउनु छ। आदरणीय कवि मुक्तकार नुवाकोटका स्रष्टा चन्द्र वाइबा दाजुको यो मुक्तक वाचन गरे। मुक्तक पठाइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी मसँग भएको अर्को रचनामा जोडिन्छु म आदरणीय स्रष्टा मुना अर्याल, आदरणीय महाकाव्यकार मुना अर्याल दिदीको गजल प्राप्त गरेको छु मैले। हेटौँडाका स्रष्टा हुनुहुन्छ, उहाँको गजल यसरी सुरु हुन्छ। गुरुको भक्ति भावमा डुबे हृदय खुल्दछ। सबाई छन्द भन्नुभएको छ, त्यही भएर मैले यसरी पढेँ। गुरुको भक्ति भावमा डुबे हृदय खुल्दछ, श्रद्धाको पुष्प पुष्पित हुँदा बगिया फुल्दछ। गुरुको भक्ति भावमा डुबे हृदय खुल्दछ। एकान्त रोजी ध्यानमा डुबी बस्दछन् साधक, एकान्त रोजी ध्यानमा डुबी बस्दछन् साधक, खुलेर प्रज्ञा बलेर नुर तिमिर भुल्दछ। श्रद्धाको पुष्प पुष्पित हुँदा बगिया फुल्दछ। वीणाकै बिना बज्दछ स्वत छन्दका झङ्कार, वीणाकै बिना बज्दछ स्वत छन्दका झङ्कार। सङ्गीतपूर्ण जीवन यात्रा नृत्यमा खुल्दछ, श्रद्धाको पुष्प पुष्पित हुँदा बगिया फुल्दछ। गाउँदा गीत गुरुका गाथा कविका भाकामा, गाउँदा गीत गुरुका गाथा कविका भाकामा, प्रीतिका छाल छलछल बगी अमृत घुल्दछ। गुरुको भक्ति भावमा डुबे हृदय खुल्दछ। श्रद्धाको पुष्प पुष्पित हुँदा बगिया फुल्दछ। आदरणीय महाकाव्यकार, गजलकार, आदरणीय साहित्यकार अग्रस्रष्टा हेटौँडाका स्रष्टा मुना अर्याल धिताल दिदीको यो गजल सबाई छन्दको गजल वाचन गरे। गजल पठाइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। आदरणीय स्रष्टा जीपी तिवारी दाजुसँगै हुनुहुन्छ, हार्दिक नमन सबैलाई भन्नुभएको छ, हार्दिक नमनसँगै स्वागत छ। त्यसै गरी आदरणीय स्रष्टा लालबहादुर विनायक हार्दिक नमन सबैलाई भन्नुभएको छ, हार्दिक नमन सहित हार्दिक स्वागत छ। त्यसै गरी प्रिय भाइ अविरल नमस्ते नमस्कार लेख्दै हुनुहुन्छ, नमस्कारसँगै स्वागत छ। अबको बसाइमा एउटा रचना पढ्छु अटल उपेन्द्र भाइको। आँखामा अटाउन छोड्यो दुनियाँ कठै, आँखामा अटाउन छोड्यो दुनियाँ कठै, यति साना भइसकेका छन् आँखा कठै, आँखामा अटाउन छोड्यो दुनियाँ कठै। जसले बीच बाटोमा छोड्यो फेरि फर्कायो, जसले बीच बाटोमा छोड्यो फेरि फर्कायो, उसैको गर्नु परिरहेको छ भरोसा कठै, यति साना भइसकेका छन् आँखा कठै। नछुटे पनि हुन्थ्यो बाटोको सङ्गत, नछुटे पनि हुन्थ्यो बाटोको सङ्गत, हुन्छ अब एक्लै एक्लै बटुवा कठै, उसैको गर्नु परिरहेको छ भरोसा कठै। आयो भमरा डस्यो फुल अनि गयो, आयो भमरा डस्यो फुल अनि गयो, आयो भमरा डस्यो फुल अनि गयो, हेरेरै बसेको छ सुरक्षा दिने काँडा कठै, आँखामा अटाउन छोड्यो दुनियाँ कठै, यति साना भइसकेका छन् आँखा कठै, हुन्छ अब एक्लै एक्लै बटुवा कठै। एकदमै मार्मिक गजल पठाइदिनु भएकोमा अटल उपेन्द्र भाइ हार्दिक आभार व्यक्त गर्छु। विशेष त उहाँसँगै जोडिने आज मनसाय हो मेरो, त्यो जोडिने मेसेज चाहिँ प्रविधिले दिएन, तैपनि भाइको गजलमा आवाज भर्ने अवसर पाएँ, हार्दिक आभार व्यक्त गर्छु। आदरणीय साहित्यकार अग्रस्रष्टा आदरणीय महाकाव्यकार मुना अर्याल दिदी धन्यवाद बहिनी लेख्नुहुन्छ, हार्दिक नमन अनि स्वागत छ दिदी। त्यसै गरी मानन्द रवागी दाजु मिठो लेखिराख्नु भएको छ, हार्दिक आभार। अबको बसाइमा अर्को एउटा रचना वाचन गर्छु। नुवाकोटका स्रष्टा साहित्य सङ्गम नुवाकोटका सचिव छवि ओझा दाजुको। आफै अग्नि बल्छ मनमा झिझा नजोड्दा पनि, आफै अग्नि बल्छ मनमा झिझा नजोड्दा पनि, दिल चोरिस भन्दै हिँड्यो मैले नछोड्दा पनि, आरोप खेप्दै हृदयमा ज्वाला निस्किएपछि मुटु जल्दो रहेछ प्रिय मलाई, मुटु जल्दो रहेछ प्रिय सलाई, मुटु जल्दो रहेछ प्रिय सलाई नकोर्दा पनि। कोमल दिल तोड्दा बाँध्ने लहरो बनेर आउँछु, कोमल दिल तोड्दा बाँध्ने लहरो बनेर आउँछु, भूकम्पले नभत्किने गरी टहरो बनेर आउँछु, जति चोट खाए पनि कहिल्यै छुट्टिन नपर्ने, सधैँ सधैँ भस्किने माटो होइन म पहरो बनेर आउँछु, सधैँ भस्किने माटो होइन म पहरो बनेर आउँछु। नुवाकोटका स्रष्टा आदरणीय कवि मुक्तकार छवि ओझा दाजुको दुईवटा मुक्तकहरू वाचन गरे, हार्दिक आभार व्यक्त गर्छु। आदरणीय स्रष्टा अविरल भाइ लेख्नुहुन्छ, परिवर्तन गर नजरमा भनेकै थिएँ, नबस बिहेको भरमा भनेकै थिएँ, धोका दियो भनी हल्ला किन मैया, छोरा छोरी छन् घरमा भनेकै थिएँ, छोरा छोरी छन् घरमा भनेकै थिएँ। असाध्यै मिठो मुक्तकको लागि अविरल भाइ हार्दिक धन्यवाद। त्यसै गरी प्रिय स्रष्टा अटल उपेन्द्र भाइ कैलालीदेखिबाट जोडिनु भएको हो, आभारी रहे दिदी भन्नुभएको छ, हार्दिक धन्यवाद भाइ र स्वागत छ। अबको बसाइमा यहाँहरूले नै पठाउनु भएको रचना सृजनामा जोडिन्छु। मैले यहाँ स्रष्टाहरूलाई जोड्न सकिराखेको छैन, कसैको पनि कल आएको छैन। अब भने म अर्को एउटा रचना पढ्छु। आदरणीय साहित्यकार जिरन थुलुङ दाजुको कविता सफल गायक।
सन्तोष सरिल भाइ, कविता मेरो इनबक्समा पठाइदिनु होला, यता पढ्न अलिक गाह्रो हुन्छ भन्दै अबको बसाइमा आदरणीय साहित्यकार जिरन थुलुङ दाजुको कविता सफल गायक। मैले झुप्राका गाथाहरूको गीत गाएँ, उडुस उपियाँ लामखुट्टेको विरुद्ध गीत गाएँ, लोथर्के र मुसाका साइनोको गीत गाएँ, दुम्सी र सिंहका दिनचर्याको गीत गाएँ, छट्टु स्यालको व्यभिचारी गीत गाएँ, तर कसैले सुनेनन्, सुन्नेले पनि नसुने झैँ गरे। पीडितहरू आँसु बगाइरहे, पीडकहरूले अत्याचार गरिरहे, बाँदरहरू रमाइरहे, म रोकिन लगातार गीत गाइरहे। न्याउली चरीको भाकामा सङ्गीत भरे अनि स्तब्ध सन्नाटाको गीत गाएँ, सानिध्यमा डुबे तब मिलन बिछोडको गीत गाएँ, जीवन चक्रमा बगे जन्म मृत्युको गीत गाएँ, जिउनुको कला सिकेँ अनि सफलता अनि सफल असफलको गीत गाएँ, तर कसैले सुनेनन्। गीतलाई उपहास गरे, सङ्गीतलाई बेकामे भने, सुमधुर स्वरको अब मूल्यन गरे, मेरा अथक प्रयासलाई पानीमा फ्याँके, म रोकिन लगातार गीत गाइरहेँ। नेपाल जननीका गीतहरू गाएँ, पाटी पौवाका गीतहरू गाएँ, लेकबेसी भन्ज्याङ चौतारी वन पाखाका गीतहरू गाएँ, सयपत्री गोदावरी बुकी फुल टोटलाका गीत गाएँ, कसैले मन पराएनन्, दर्शकहरू टोलाइरहे, म रोकिन लगातार गीत गाइरहेँ। अन्तत मैले पप र्यापका गीतहरू गाउन थालेँ, रक तथा अश्लील शब्द सङ्गीतका गीतहरू गाउन थालेँ, डिस्को क्यासिनो पार्टीहरूमा गाउन थालेँ, डिस्को क्यासिनो पार्टीहरूमा गाउन थालेँ, दर्शक ओहिरिन थाले, संसारहरूमा मेरा गीतहरू बज्न थाले, चारैतिर मेरा गीतहरू बज्न थाले, सबैले मलाई पछ्याउन थाले, नम्बर 1 को गायक उपाधि दिए, बल्ल सफल गायक भएँ, बल्ल सफल गायक भएँ। असाध्यै मार्मिक र यो मिठो कविताको लागि, सफल गायक शीर्षकको कविताको लागि आदरणीय साहित्यकार जिरन थुलुङ दाजुप्रति हार्दिक आभार व्यक्त गर्छु। हामी कार्यक्रम सगरमाथाको आवाजमा छौँ। कार्यक्रम सगरमाथाको आवाज तपाईँहरूले सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट हेर्दै र सुन्दै हुनुहुन्छ। हामी कार्यक्रममा विशेष गरी स्रष्टालाई जोडेर उहाँहरूको रचना उहाँहरूकै आवाजमा सुन्नु सुनाउनु सँगसँगै तपाईँले पठाउनु भएको रचनामा आवाज भर्दै अगाडि बढिरहेका हुन्छौँ। अबको बसाइमा नुवाकोटका स्रष्टा प्रिय कवि सन्तोष सरिल भाइको कागजको रकेट शीर्षकको कविता पढ्छु। कविताको शीर्षक कागजको रकेट। कागजको रकेट रित्तो पेट लिएर कक्षामा झोक्राइरहेको पासाङले एउटा भरिलो सपना सुनायो, सर म पनि एक दिन चन्द्रमामा जाने हो। उसको सपनाको अन्तरिक्षको आयतन नघटोस् भनेर अचेल म कागजको रकेट बनाउँदैछु, अचेल म कागजको रकेट बनाउँदैछु। एकदमै छोटो मिठो कविताको लागि हार्दिक आभार व्यक्त गर्छु। सन्तोष सरिल भाइ, हार्दिक धन्यवाद। अब भने हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। यहाँहरूले पठाउनु भएको रचना सृजना लगभग मैले सके कि जस्तो लाग्छ। मलाई प्राप्त भएका रचनाहरू चाहिँ मैले पस्किसकेँ। केही प्रतिक्रियाहरू लिन्छु। हामीसँग धेरै स्रष्टा सर्जकहरू जोडिनु भएको छ। आदरणीय स्रष्टा अशोक बुढा मगरसँगै हुनुहुन्छ, आदरणीय साहित्यकार माधव खतिवडा दाजुसँगै हुनुहुन्छ, सन्तोष सरिल भाइसँगै हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा हार्दिक नमन र हार्दिक स्वागत टक्राउँछु। आजको कार्यक्रम एकदमै विशेष बनाइदिनु भयो, भव्य बनाइदिनु भयो, साहित्यमय बनाइदिनु भयो। कार्यक्रमको सुरुवातदेखि जोडिनु हुने तपाईँहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्छु र हामीसँग प्रत्यक्ष जोडिएर आफ्ना अमूल्य रचना सुनाउनु हुने तपाईँहरूप्रति ऋणी छु। आजको कार्यक्रमलाई बिट मार्ने तर्खर गरिराखेको छु। अर्को हप्ता अर्को सगरमाथाको आवाजमा हामी फेरि यसै गरी यहाँहरूसँगै जोडिनेछौँ, साहित्यिक सहयात्रामा जुट्नेछौँ भन्दै आजको कार्यक्रम सगरमाथाको आवाजबाट म सुमित्रा को हरेक पल सृजनशील अनि साहित्यमय बनोस्। यहाँहरूको हरेक पल सृजनशील अनि साहित्यमय बनोस्। नमस्कार, शुभरात्रि।